यति बसिरहे। ए बाख्रा आनन्द, बाख्रा हेर्नु। म बाख्रा पर ऊ पर बाख्रा छन्, बाख्रा यहाँ आएर दाल खानन्, दाल घाम लिएँ मैले आज। पछि मिलो लिएर पिसेर ल्याउने दाल। अहिले म घाँस काट्न गएँ।
हुन्छ हुन्छ।
खपक्कै त्यहाँदेखि बस्नु। बाख्राले खलबारी बनाए थाहा छैन?
त्यो मैले
खाया हेर्नु पर खलबारी बनाए।
तैँले हेर्नु भने थिएँ, मैले खाया हेरिरहेँ।
आँखा बुझ्ने कि हेर्ने?
हेर्नु भने हेर्ने, मैले हान्नु भने नै हान्नु भने पो हान्ने, तैँले त हेर्नु भने थिएँ, मैले खाया
पर हान्नु भने मैले बाख्रा हान्नु भने मैले खुरु खुरु खाया गए खाए।
खाया हेर्नु भने थिएँ, मैले त यसो
एक लाखमा यति यसो हेर्दैन भने मैले बाख्रा हान्नु भने,
हेर्नु भने हेरिरहनु त पऱ्यो। मैले खाएको तैँले जे भने मैले त खाएको हेर्नु भने हुनाले
बाख्रा हान्नु भने मैले
मैले खाएको हेर्नु भने हेरिरहेँ, मैले किन हाने? तैँले हान्नु भने पो म हान्न थिएँ त।
बाख्रा हान्नु भने हान्ने नबन्ने भएपछि बस्ने काम छ त?
हो, यही त हुन्छ। अब एक अराउँदै काम एकातिर भिजाउँथे।
के काम छ त यहाँ बस्ने?
तैँले हेर्नु भने थिएँ, मैले हेरेँ।
पर जाने बाख्रा नहान्ने भएपछि यहाँ किन बस्ने? उठ्नु।
ल भयो कि अब काम एक आउने एक भिजाउने मात्रै जे
त्यो पनि माथि आएर आज माथि बस्नु मेरो जुत्ता त मैले कमाइ गाछ क्या भयो त यसपालि।
कोही केही भयो भने भएन भए यहीँ थाहा हुन्छ।
लुतुर्गा त उहीँ छन्।
लुतुरे हातुरी परेर यो टोपी किनेर आएँ। अब घर चाँडै जान भनेर अरू किन्न केही भएन।
नयाँ कपडा लाइन छैन। के आएछ?
पकाउन के के ल्याइदिएको छु त्यहाँ हेर।
साडी, यति राम्रो साडी आएछ यसपालि। अरू के आयो?
अरू हेर के छ।
एउटा धडो, एउटा धडो, एउटा साडी।
अङ्ग्रेजीमा धडो, नेपालीमा धडो भन्छ, नेपाली अङ्ग्रेजीमा पटुका भन्न हामी कुरा बुझ।
हो र मम्मी के थाहा हुनै हालौँ कि?
खाउन हाल्थेँ, यो खुवाउन हाल्थेँ। ल अरू त तैँले हेरेकै छैन। ल हेर यही पालिको कमाइ। ल गन, ल हेर हिसाब बुझ्न बित्तिकै त उडेको हुँ यस्तो हेरिकन। ल ए ल हेर यता हेर।
छोरा पढाउने यही हो।
अन्त हेर एउटा तँले एउटा मोबाइल पनि ल्याइदिएको छु बड्डी।
छोरा छोरी,
हेर
छोरा छोरी यी सबै पढाउने यही हो।
यो पढा कि आफू पढ्ने या पढ। ल ल मोबाइल पनि राख राज।
मोबाइल पनि यसैमा राखौँ।
अब हेर यही पालिको योपालि त राम्रो भयो कमाइ बड्डी। योपालि बहुत राम्रो भयो। हेर कपडा सपडा खाने भोलि यो कपडा धुइनुपर्ने अहिले।
राम्रो भए यही कपडा बदली आउनुपर्छ। यही पर
म अहिले नुहाउँछु, कपडा धुइन्छु।
नै कपडा पहिला नयाँ कपडा लगाइकन आउने होइन।
यो टोपी यो नयाँ टोपी किने त, टोपी किनेको छु।
टोपी पनि अलि यस्तो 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 लाइनुपर्छ त, यस्तो
आतुरी पऱ्यो यसले भयो कहाँ कहाँ कहिले घर जाउँला भने आतुरी पऱ्यो यसले भयो।
अलि राम्रोसित टोपी लगाइने। टोपी किनिकन चाहिँ एउटा टोपी किनिकन आउने, त्यही पनि आउनु राम्रोसित नलाइने।
त्यो अब त भइगयो। म त ज्यारै पनि भयो त हुन्थ्यो। तर अब म एकछिन अब यो कपडा धुइन्छु अनि म ल
आज होइन नुहाउने, भोलि पर्सि हो नुहाउने त। अर्को महिना नुहाए पनि हुन्छ, यही महिना नुहाउँछु।
हड गोर्न आइरहेको छ क्या।
गोर्न आयो क्या भयो त यहीँ अहिले नुहाउने हो, पर्सि नुहाउने।
ल ल पर्सि नुहाउनु।
गर्मी महिना पर्सि निकोसीमा हुन्छ त भने आजै हुन्छ।
यो कति मान्छे त अनि अब के गर्नु पर्यो त अनि?
यता बस्नु पऱ्यो।
ल हेर, ल हेर, ल हेर, ल ल त ल
ल यता गोल्लीमा गतिमा यसो बस्नु, यसरी राम्ररी बस्नु पऱ्यो।
ल ल भुटियासँग राख। त्यसो भोलि नुहाउने।
भोलि पर्सि नुहाए पनि हुन्छ त, अब दुई चार दिन ननुहाए पनि हुन्छ।
पोहोर पैसा कमाइ भएन र गन्न आयो भने हुँदा धकेली चाँडो नुहा पनि।
अहिले त पैसा ल्याएर ढोक गर्दु त म।
अहिले पैसा लगेर हो पैसा पोहोर त भोगो के यार नि त। ल नमरन्जेलसम्म बाँचिरहे मैले भने त्यो, नमरन्जेलसम्म बाँचिरहे मैले भने त्यो।
मरे त मरिगएँ त, नमरन दिएन, नमरन दिएन, नमरे त नमरे भइगयो।
अहिले कमाइ राम्रै हो बड्डी, राम्रै भइरहेको छ बड्डी कमाइ। अब अरू घरतिर के के छ? अरू केटाकेटीहरू ठिकै छ नि, कस्तो छ?
केटाकेटी ठिकै छन्,
पैसा चाहिँ लिएर 5000 रुपियाँ त्यो उयो पर मुखिया मुखिया ल्याउँ 5000 रुपियाँ त्यही हातबाटी।
रेलबाट लिए।
अरू अनि केटाकेटी उहाँ पठाई आफ्नो खर्च पर्च चलाई।
ट्याक्टु गरेर
त्यति रुपियाँले खर्च पर्छ, केटाकेटी पढाउने पठाउने अब सबै हिँड्छ।
त्यो सब तपाईँ मोबाइल ल्याइदिएको छु, मोबाइल पनि ल्याइदिएको छु।
यो आज मोबाइल फोन गर्न पाएन, अहिले म घर आएको बेला मोबाइल के चाहियो?
अनि अब हेर यस्तै हुन्छ हेर, पैसा पोहोर त केही नाङ्गै आउन सक्छ, चाँडो नुहा चाँडो धगली अहिले यता रोक्छ पैसा पिटोदेखि भोलि पनि नुहाउने।
अहिले यता यता यसै
हे पैसा भन्ने कुरो यस्तो हुन्छ हेर, कुरा बुझ्यौ बुझ्यौ न। हेर होइन पोहोर काहीँ ढोका दिए पोहोर ढोको पनि गरेन, गुन्दो पनि छैन।
सबै सबै त्यस्तै अरे है।
अहिले अब पैसा पिटो ल्याइदिएँ कि यता आउनुहोस् ढोकर्छु
गुन्डाउन बस्नु भने अझ परै बस्ने अरे।
भनी ल हेर्नु न, पैसा भन्ने कुरो यस्तो हुन्छ। पोहोर साल यस्तो काहीँ भन्नु पर्दैन नि, पोहोर भनिन, पोहोर उतातिर धगली नुहाउनु पार्ने तर गएर धारामा नुहाएँ, अहिले भोलि नुहाउने भन्ने छ। यस्तै हुन्छ पैसो भनेपछि मान्छेले पैसो भनेपछि यस्तो हुने रहेछ।
पैसाको नुहाए पनि हुन्छ योपालि।
अब अहिले खुसी हाँसी खुसीले चाहिँ त आउँदै मुखलाई आइदिए पोहोर, अहिले म पनि खुसी छु, पोहोर त म आउँदै आएर मेरो पनि थियो। अब अहिले
रुनै आउने, इन्डिया जाने रुनै आउने, अनि त्यहाँबाट यहाँ हो यही ठगिदियो।
अब ठगिदियो त पोहोर ठगिदियो कहाँबाट अहिले आज जस्तो भइदियो त। अन्त
आफूले कमाए गर्ने बेला नगर्ने, अनि त्यहाँबाट ठगिदियो भने
तकन झुम्का ल्याइदिउँला भने थिएँ, त्यो आतुरी त्यही पैसाबाट मिलाई तिनीहरू यतै आउँछन्।
यहीँ आएका त झुम्का यहाँनिर यहीँ छन्।
त्यो झुम्को यो झुम्को बनायो भने बनाई, जे बनाए बनाई। मैले गर्ने यति हो। ल त राम्रोसँग भोलि नुहाउला त्यसो भए, ल पर्सि नुहाउला तेरै भने अब पैसा पिटो आयो जसले नुहायो भयो त
पर्सि ए 5-6 दिन ननुहाए पनि हुन्छ।
पैसै रहेछ 5 दिन।